पीएस गोलेको नेतृत्वको एसकेएम पार्टीको सरकार चाहिँ दिवालिया भएको छ, ब्याङ्क करप्ट भएको छ। सिक्किम सरकारले, एसकेएम पार्टीको सरकारले यो वित्त वर्ष 2026-27 को बजेट अहिलेसम्म किन पेश गर्नु सकेको छैन? 0.1% गाडी फ्युलको कन्जम्सन गर्ने राज्यले चाहिँ अब देशको हामीले चाहिँ आर्थिक स्थिति हामीले मात्रै भार लिनुपर्ने भनेर उहाँहरूले त्यसरी आफ्नो आर्थिक कमजोरीहरूलाई लुकाउनु खोजिरहेको छ। यो कुरा सिक्किमको जनताले बुझ्नुपर्छ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो कि केही दिन अघि मात्र सिक्किम सरकारले, एसकेएम पार्टीको नेतृत्वको सरकारले देशलाई सङ्कट आइपर्यो, प्रधानमन्त्रीले अपिल गर्यो, प्रधानमन्त्रीले चाहिँ सुन नकिन्नु, तेल कम्ती, जुन फ्युल छ, तेल डिजल, पेट्रोल डिजल जुन छ त्यसलाई कम्ती युज गर्नु, विदेशको यात्रा नगर्नु अनि बेफिजुल खर्च नगर्नु भनेर एउटा अपिल केही दिन अगाडि देशका प्रधानमन्त्रीले जारी गर्नुभएको थियो। अनि त्यही अपिललाई आधार बनाउँदै, त्यही अपिलको भरमा सिक्किमको पीएस गोले नेतृत्वको सरकारले प्रधानमन्त्रीले अपिल गरेको एक दिन दुई दिन बित्दा नबित्दा नै सिक्किममा तपाईँको एक प्रकारको लकडाउन जस्तो स्थिति सिक्किममा घोषणा गर्यो एसकेएम सरकारले। क्याबिनेट मिटिङ गरेर, क्याबिनेट बैठक गरेर सिक्किमको जनतालाई धेरैवटा कुराहरूमा रोकथाम गरेर देशमा सङ्कट आइपरेको छ भन्दै सिक्किमे जनताको मुभमेन्ट, सिक्किमे जनताले जुन जनताले दैनिक जीवनमा जुन दैनिक कुराहरू गर्छ त्यसमा रोक लगाउने काम वर्तमान सरकारले गर्यो। विशेष यसमा हामी जनतालाई भन्न चाहन्छौँ, अहिले इन्टरनेसनल लेभलमा हेर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा केही इरानको वारको कारणले गर्दाखेरि इन्टरनेसनल लेभलमा केही तपाईँको उतार चढावहरू भएको सबैलाई थाहा नै छ। अनि त्यसले भारतलाई पनि काहीँ न काहीँ असर पारेको सबैलाई सर्वविदित नै हो। तर भारतलाई, हाम्रो देश भारतलाई त्यो स्तरमा पनि असर गरेको छैन कि जनताले आफ्नो गाडी कुदाउनै नपाउने, जनताले पाउँदै गर्नुपर्ने, जनताले पाउनुपर्ने, सरकारकोबाट पाउनुपर्ने सेवाहरूदेखि जनता वञ्चित हुनुपर्ने त्यो स्थितिमा पनि हामी आइपुगेको छैन। किन भन्दाखेरि भारत देश भनेको विशाल देश हो। भारतमा तपाईँको धेरैवटा राज्यहरू छ, हामीभन्दा ठुल्ठुलो राज्यहरू छ। अनि सिक्किमको जनसङ्ख्या केवल 6 लाख हो। अनि भारत देशको जनसङ्ख्या लगभग 140 करोड हो। अनि 140 करोड भएको देशमा जब अन्य ठुल्ठुलो राज्यमा कुनै प्रकारको जनतामाथि प्रतिबन्ध लगाएको छैन भने हामी केवल 6-7 लाख जनसङ्ख्या भएको, अनि त्यहाँ पनि हामीले देशको फ्युलको, देशमा जति पनि खपत हुन्छ फ्युलको, पेट्रोल डिजल एलपिजीको खपत हुन्छ, त्यसको 0.1% मात्र सिक्किमले उपभोग गर्छ। अनि हामीले चाहिँ यहाँनिर प्रतिबन्ध लगाएर जनताले पाउँदै गरेको, जनताले जुन हिसाबमा सेवाहरू पाउनुपर्ने सरकारकोबाट, त्यसलाई चाहिँ देशमा सङ्कट आइपर्यो भनेर जुन प्रतिबन्ध लगाएको छ एसकेएम सरकारले, यसलाई हामीले सुरुदेखि नै विरोध गर्दै आएको छौँ। र यसमा हामीले विरोध गरेको आधारहरू पनि हाम्रो स्ट्रङ आधारहरू छ, हामीले बारम्बार यसमा कुरा उठाएको छौँ। त्यसर्थ हामीले आज मात्र पोस्ट अफिस मार्फत, पोस्ट अफिसबाट प्रधानमन्त्री अनि भारतका पेट्रोलियम मन्त्री श्री हरदीप पुरीलाई पत्रचार गरेका छौँ र हामीले उहाँहरूबाट स्पष्ट अडान हामीले मागेका छौँ। किन भन्दाखेरि सिक्किमको मुख्यमन्त्रीले भन्दैछ देशलाई सङ्कट आइपर्यो, हामी 7 लाखजना जनसङ्ख्या भएको सानो राज्यले चाहिँ अब देशको तेल बचाउनुपर्छ, फरेन एक्सचेन्जमा हामीले बढोतरी गर्नुपर्छ, हामीले खर्च गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर तपाईँको हुकुम फरमान जारी गर्यो मुख्यमन्त्रीले। तर देशमा त अहिले अन्य राज्यमा त्यस्तो छैन। हाम्रो छिमेकी राज्य जहाँ बङ्गालमा भर्खरै भाजपाले देशको केन्द्र सरकार हाँक्ने पार्टीको सरकार गठन भयो, त्यहाँनिर धुमधामसँगले राजनीतिक र्यालीहरू भइरहेको छ, विजय उत्सवहरू मनाइरहेको छ। अनि केही दिन अघि मात्र बङ्गालको मुख्यमन्त्री, नयाँ निर्वाचित मुख्यमन्त्री दिल्ली जानुभयो। उहाँ त हिँडेर दिल्ली जानु भएन, आफ्नो प्राइभेट जेटमा दिल्ली जानुभयो, चार्टर्ड जेटमा दिल्ली जानुभयो। भन्नुको मतलब चाहिँ देशमा अहिले कुनै पनि सङ्कट आइपरेको छैन। अनि अर्को कुरा सिक्किमको जनताले बुझ्नुपर्ने, पत्रकार महोदयहरूको मार्फत म राख्न चाहन्छु, तेलको यदि सङ्कट हुनु हो भनेदेखि आज जसरी तेलको दाम बढाइएको छ, बितेको एक हप्तामा सिक्किममा अहिले जुन तेल आजभन्दा केही दिन अघि मात्र पेट्रोल 103 रुपियाँ दशमलव समथिङ समथिङमा पाउँदै थियो भने अहिले त्यसको एक हप्ता बादमा तेलमा 7.50 रुपियाँको बढोत्तरी भएको छ पेट्रोलमा। अहिले सिक्किममा 1 लिटर पेट्रोलको किमत 110.95 रुपियाँ भएको छ। डिजेलको जुन 93 रुपियाँमा जुन प्रति लिटर डिजेल सिक्किममा उपलब्ध थियो, त्यो अहिले हामीले किन्नु पेट्रोल पम्पमा तेल भर्नु जाँदाखेरि डिजलको पनि दाम बढेर 97.75 रुपियाँ पुगेको छ। भन्नुको मतलब केन्द्र सरकारले त तेलको फ्लोलाई, तेलको जुन क्रुड ओइलको हामीले इम्पोर्ट गर्छौँ, तेलको सप्लाईलाई नियन्त्रणमा राख्नुको लागि, ब्यालेन्स गर्नुको लागि तेलको दाम बढाइरहेको छ। अनि देशमा त सङ्कट आएको छैन, तर यहाँनिर राज्य सरकारले आफ्नो नाकामीलाई ढाकछोप गर्नुको लागि, आफ्नो आर्थिक कमजोरीलाई लुकाउनुको लागि चाहिँ देशमा सङ्कट आयो भनेर यहाँ जनतालाई यहाँनिर रुवाइरहेको छ। अनि त्यसमा विशेष गरेर हामी भन्न चाहन्छौँ, सिक्किम सरकारले, एसकेएम पार्टीको सरकारले यो वित्त वर्ष 2026-27 को बजेट अहिलेसम्म किन पेस गर्नु सकेको छैन? अस्ति त अर्बन लोकल बडिजको चुनावले गर्दा कोड अफ कन्डक्ट लाग्यो भनेर उहाँहरूले त्यसलाई टाल्नुभयो, तर वर्षको 6 महिना बित्नु आँट्दा पनि सरकारले बजेट अहिलेसम्म ल्याउनु सकेको छैन। किन भन्दाखेरि सिक्किम सरकार पीएस गोलेको नेतृत्वको एसकेएम पार्टीको सरकार चाहिँ दिवालिया भएको छ, ब्याङ्क करप्ट भएको छ। उहाँहरूले आज तलब दिने उहाँहरूकोमा पैसा छैन, सरकारी कर्मचारीहरूको गाडीमा तेल हालिदिने पैसा छैन। त्यस कारणले गर्दा चाहिँ देशमा सङ्कट आइपर्यो भनेर देशमा चाहिँ तपाईँको ठुलो रूपमा देशलाई चाहिँ हामीले अब के भन्छ 0.1% गाडी फ्युलको कन्जम्सन गर्ने राज्यले चाहिँ अब देशको हामीले चाहिँ आर्थिक स्थिति हामीले मात्रै भार लिनुपर्ने भनेर उहाँहरूले त्यसरी आफ्नो आर्थिक कमजोरीहरूलाई लुकाउनु खोजिरहेको छ। यो कुरा सिक्किमको जनताले बुझ्नुपर्छ। सिक्किमको आर्थिक स्थिति कङ्गाल भइसकेको छ। सिक्किम ब्याङ्क करप्ट हुन्छ भनेर हामीले बारम्बार सिक्किम सरकारलाई हामीले होसियारी गरेकै हौँ। लोन नलिनुहोस्, World Bank, International Monetary Fund, Asian Development Bank जस्तो अन्तर्राष्ट्रिय संस्थानहरूबाट डलरमा लोन नलिनु भनेको। किन भन्दाखेरि डलरको अहिले दाम बढेर चाहिँ एक डलरको लागि हामीले कमसेकम पनि 96 रुपियाँ तिर्नु परिरहेछ। त्यस कारणले गर्दा जुन लोन एक वर्ष अगाडि हामीले लिएको थियौँ, त्यो लोन चाहिँ अहिलेको समयमा डलरमा तिर्नु पर्दा चाहिँ हामीले सिक्किम सरकारले 400 करोडभन्दा बेसी चाहिँ तपाईँको तिर्नु परिरहेको छ। त्यस कारणले गर्दा सिक्किम सरकारले पीएस गोलेको नेतृत्वमा बितेको 7 वर्षमा एसकेएम सरकार जुन हिसाबमा चल्यो, जुन हिसाबमा आर्थिक रूपमा कुनै पनि प्लान थिएन, सिक्किमलाई इकोनोमिकली कसरी अपलिफ्ट गर्नुपर्ने, सिक्किमको जिडिपी कसरी बढाउनु पर्ने, त्यसमा कुनै प्लान नभएर 7 वर्ष उहाँहरूले मनोरञ्जन मात्रै गरिरह्यो। बेफिजुल खर्च, जहाँ खर्च नगर्नुपर्ने त्यहाँ खर्च गरेको कारणले गर्दाखेरि आज देशको आर्थिक सङ्कट, देशलाई सङ्कट आइपर्यो भन्दै त्यसको आडमा लुकेर चाहिँ यहाँ जनतालाई दुःख दिइरहेको हामी स्पष्ट रूपमा सिक्किमे जनतालाई भन्न चाहन्छौँ। फेरि केही दिन अघि मात्र अन्तर्राष्ट्रिय जगतको कुरा गर्नुपर्दा, इन्टरनेसनल कुरा गर्नुपर्दा चाहिँ भारतमा अमेरिकाको US Secretary of State अमेरिकाको फरेन मन्त्रीको बराबरको व्यक्ति होइन, जो अहिले US Secretary of State Marco Rubio, उहाँ भारत आउनुभयो केही दिन अगाडि मात्र र उहाँले पत्रकार सम्मेलनमा स्पष्ट रूपमा भनेको छ, अमेरिकाले भारतलाई जति तेल चाहिन्छ त्यति हामी दिनु तयार छौँ भनेको छ। भन्नुको मतलब अन्तर्राष्ट्रिय स्तरमा पनि तेलको त्यस्तो ठुलो सङ्कट आइपरेको छैन, तर यो काहीँ न काहीँ अब यो डिप्लोमेसी भन्छ नि, अन्तर्राष्ट्रिय जगतमा जुन डिप्लोमेसी हुन्छ, कूटनीति हुन्छ, रणनीति हुन्छ, त्यो चाहिँ अब भारत सरकारले तय गर्ने कुरा हो। तर यहाँनिर मुख्यमन्त्री चाहिँ मनन केन्द्र मिन्तोक्याङबाट मनन केन्द्र आउँदा चाहिँ कति लिटर तेल बाँच्यो? हामीले चाहिँ त्यसमा चाहिँ तपाईँको देशमा जुन यो डलरलाई बढाउनुको लागि त्यसले कुनै पनि लजिकल छैन, त्यसले कुनै पनि सहयोग हुँदैन। अनि फोटोसुटको लागि मात्र, पब्लिसिटी स्टन्ट गर्नुको लागि मात्र मिन्तोक्याङबाट मनन केन्द्र हिँडेर आउनुहुन्छ कहिलेकाहीँ, फेरि ट्याक्सीमा चढेर मिन्तोक्याङ फर्किनुहुन्छ, फेरि त्यो ऐतिहासिक भइ नै हाल्छ। अनि त्यसको फेरि लगतै 2 दिन बाद पूजा गर्नुको निम्ति मात्र हिमाचलको काङ्गडा जिल्लामा भएको मन्दिर पुग्नुहुन्छ। अनि मुख्यमन्त्री आफै कन्फ्युज छ नि। त्यस कारणले गर्दाखेरि जुन यो बेकारको देशलाई सङ्कट आइपर्यो भनेर आफ्नो आर्थिक कमजोरी लुकाउनुको लागि सिक्किम सरकारको जुन ब्याङ्क करप्ट स्टेजलाई, ब्याङ्क करप्ट स्थितिमा जुन सरकार पुगेको छ त्यसलाई ढाकछोप गर्नुको लागि यो जति पनि रिस्ट्रिक्सनहरू जनतामाथि लगाइएको छ यो तुरन्तै हट्नुपर्छ। सरकारी कर्मचारीलाई जति पनि प्रतिबन्ध लगाइएको छ त्यो तुरन्तै हट्नुपर्छ भनेर हामी सरकारलाई माग गर्न चाहन्छौँ। अनि अर्को कुरा, जुन अड इभन गान्तोकमा जुन अड इभन 2022मा नोटिफिकेसन निकालेर अड इभन यहाँ सुरु भएको थियो। अनि गान्तोकमा अड इभन सुरु हुनुको मुख्य कारण चाहिँ सरकारले 2022को 2 जुनको दिन जुन नोटिफिकेसन निकालेको छ, चिफ सेक्रेटरीले साइन गरेको छ, त्यसमा उहाँहरूले भनेको छ कि गान्तोक सहरमा, गान्तोक राजधानीमा चाहिँ गाडीको सङ्ख्या बेसी भएर ट्राफिक कन्जेसन भएको छ, त्यस कारणले गर्दा अड इभन निकालेको। अनि यसलाई त हामी सबैले पालन गरेकै हो, किन भन्दाखेरि गान्तोकमा हो, यहाँनिर गाडीको सङ्ख्या बेसी छ, यहाँ पपुलेसन धेरै छ, यहाँनिर एजुकेसन इन्स्टिट्युसनहरू छ, हस्पिटल छ, सरकारी अफिसेसहरू यहाँ छ। त्यस कारणले गर्दा यो अड इभनलाई हामीले तपाईँको विधिपूर्वक पालन गरेको हो सिक्किमको जनताले। तर जुन अस्ति अस्ति उहाँहरूले देशलाई आपत आइपर्यो भनेर अड इभनको इम्प्लिमेन्टेसन गरेको छ। अब सिक्किमको जनताले बुझ्नुपर्ने कुरा, बुद्धिजीवीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यदि अड इभन गान्तोकमा जुन लागू भएको छ, उहाँहरूले भनेको छ कि the odd even rule currently force in Gangtok town for plying of all vehicles except taxi and two wheelers shall be extended to all the districts. अब एकपट्टि भन्दैछ देशमा आर्थिक सङ्कट आइपर्यो, अनि अर्कोपट्टि अड इभन रुललाई चाहिँ लागू गर्नुको लागि चाहिँ यही गान्तोकको जुन ट्राफिक रुल छ त्यसलाई चाहिँ सिक्किमभरि एक्सटेन्ड गरेको छ। अब नर्थको लाचेन मङ्गनमा यो रुल लागू हुँदैन, किन भन्दाखेरि गान्तोकमा जति गाडी त्यहाँ छैन, पश्चिम सिक्किमको उत्तरेमा त ट्राफिक जाम हुँदै हुँदैन नि त कहिले पनि। त्यस कारणले गर्दाखेरि यो सरकारले उहाँहरूले जुन आफ्नो पोलिसी निकालेको छ, यो पोलिसीबाट स्पष्ट हुन्छ उहाँहरू आफै कन्फ्युज छ। यदि देशमा तपाईँको कुनै पनि आपतकालीन परिस्थिति आइपरेको हो भने कि त डिजास्टर म्यानेजमेन्ट एक्टलाई कोट गरेर चाहिँ अड इभन रुल लाउनु पर्थ्यो, यदि आर्थिक सङ्कट आइपरेको हो भने फाइनेन्सियल इमर्जेन्सीको कुनै पनि कानुन कोट गरेर अड इभन लाउनु पर्थ्यो। तर गान्तोकको अड इभनको रुललाई उठाएर कपी पेस्ट गरेर सिक्किमको हरेक जग्गामा लागू गर्नु चाहिँ सरकारको नाकामी हो। अनि यो लिगल्ली यो कानुनलाई हामी मान्दैनौँ भनेको छौँ र हामी मान्दैनौँ पनि, किन भन्दा गान्तोकमा पो जाम हुन्छ त, उत्तरेमा गाडी कुदाउने मान्छेले त कुन हिसाबमा उहाँले जाम गराउँछ। त्यस कारणले गर्दा यो अड इभन रुल चाहिँ सरासर यो वैधानिक पनि छैन, लिगल छैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ अड इभन हामी मान्दैनौँ र हामी अझै पनि भन्छौँ हामी सिक्किममा सिटिजन एक्सन पार्टीको हरेक कार्यकर्ताले अड इभनलाई बहिष्कार गर्छ। किन भन्दाखेरि देशलाई कुनै पनि त्यस्तो ठुलो आर्थिक सङ्कट आइपरेको छैन, देश चलि नै रहेछ, रफ्तार पक्रेको छ, तर सिक्किममा मात्रै सरकारले बजेट पनि पास गर्नु सकेको छैन, किन भन्दा एसकेएम सरकार दिवाली भइसकेको छ।